दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज मैले लिएर आएको छु धन भावसँग सम्बन्धित विभिन्न रोचक फलादेश सूत्रहरू जान्नुहोस् भनेर लिएर आएको छु, जुन 13वटा सूत्र रहेका छन्। म अब ढिलो नगरिकन आजको क्लास सुरु गर्न गइरहेको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि अवश्य गरिदिनु होला। अब मैले सुरु गरिहाल्छु ढिलो नगरिकन। अब यो लग्न भाव हो, लग्नदेखि दोस्रो भावलाई हामी द्वितीय भाव भन्छौँ, यसलाई हामी धन भाव भन्छौँ। हो, यो धन भावको मालिक द्वितीय भावलाई हामी बाणीको भाव अथवा पुर्ख्यौली सम्पत्तिको भाव, आफ्नो खानपिनको भाव पनि हामीले द्वितीय भावबाट हेर्छौँ, आफ्नो कुटुम्ब पनि हामीले द्वितीय भावबाट हेर्छौँ। अब द्वितीय भावमा को मालिक चाहिँ कुन कुन भावमा हुँदा कस्तो फल हुन्छ भन्ने कुरो मैले आज लिएर आएको छु। म ढिलो नगरी सुरु गर्न गइरहेको छु। यदि द्वितीय भावमा चन्द्रमा चाहिँ राहुदेव वा केतुदेवसँग युक्त छन् भने जातक मादक पदार्थ वा कुलतमा फस्ने हुन्छ, तर यसको छैटौँ इन्द्रिय भने प्रबल हुन्छ। अब द्वितीय भावमा चन्द्रमा चाहिँ राहुदेव अथवा केतुदेवसँग विराजमान छन् भने जातकले पक्कै पनि लागु पदार्थ अथवा मादक पदार्थ सेवन गर्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। अब दोस्रो नम्बरको सूत्र छ, द्वितीय घरको स्वामी लाभ भावमा गुरुसँग युक्त तथा दृष्ट भएमा जातक महाधनी हुन्छ, पुर्ख्यौली सम्पत्तिबाट जातकलाई लाभ हुन्छ भनिएको छ। अब द्वितीय घरको मालिक चाहिँ लाभ भावमा आएर बसेको छ भने यो चाहिँ महाधनी योग भयो। अनि देवगुरु बृहस्पतिसँगै आएर बसेका छन् भने चाहिँ जातकलाई पुर्ख्यौली सम्पत्तिबाट पनि धन लाभ हुन्छ, जातक महाधनी हुन्छ भनेर ज्योतिषशास्त्रमा भनिएको छ। अब तेस्रो नम्बरको सूत्र छ, धन भावमा गुरु र चन्द्रदेवको युति भएमा जातक अद्भुत बाणीको धनी हुन्छ, जातकको अमूल्य सम्पत्ति नै उसको बाणी हुन्छ, अथाह धन प्राप्त गर्दछ। अब तृतीय भावमा गुरु र चन्द्रदेवको गजकेसरी योग छ भने के बुझ्नु भने जातकको बाणी नै यति अद्भुत हुन्छ कि मनमोहक हुन्छ, जातकको सम्पत्ति नै बाणी हो। जातकले बाणीको प्रयोग गरेर अथाह सम्पत्ति कमाउन सक्छ, कुनै मोटिभेसनल स्पिकर भएर कमाउन सक्छ, अथवा बाणीसँग सम्बन्धित जति पनि कुराहरू छन् वकिल, न्यायाधीश, सल्लाहकार भएर धन कमाउँछ भनेर भनिएको छ। अब तेस्रो नम्बरको सूत्र छ, द्वितीय घरको मालिक षष्ठ भावमा राहु वा केतुदेवसँग विराजमान वा दृष्ट भएमा जातकले बाणीबाट विवाद वा शत्रु निर्माण गर्दछ। अब द्वितीय भावको मालिक चाहिँ षष्ठ भावमा आएर बसेको छन् भने यो त दरिद्र योग पनि भइहाल्यो। धन भावको मालिक रोग शत्रुमा आएर बसिहाले, यसलाई हामी दरिद्र योग पनि भन्न सक्छौँ। छ भने चाहिँ जातकको बाणीमा समन्वित भएन भने जातकले बाणीबाटै शत्रु पनि निर्माण गर्छ अनि जातकले बोलेपछि विवाद क्रिएट भइहाल्छ भनेर भनेको छ। तपाईँको पनि हुनसक्छ, हेर्नु होला, विवाद भइहाल्छ भने यस्तो योग हुनसक्छ। अब अर्को नम्बरको सूत्र छ, धन भावमा केतु छन् साथै धन भावको मालिक चाहिँ व्यय भावमा विराजमान भएमा जातक जातिका धनको लोभ नै नहुने गर्ने अथवा दानी स्वभावका हुन्छन्। के बुझ्नु भने यो धन भावमा यदि केतु ग्रह छन् भने केतु ग्रहले त्यस ठाउँमा अलगाव बनाइन्छ क्या, त्यसलाई त्याग गर्न मन लाग्छ त्यो ठाउँमा भनेपछि धन भावपछि धनको त्याग हुन्छ। अनि धनभावको मालिक बिहेमा गएपछि जातकले चाहिँ धेरैजसो आफ्नो धन सम्पत्ति चाहिँ दान गर्न खोज्छ, दान क्षेत्रमा गएर उसले आफ्नो धन सम्पत्ति दिन्छ भनेर शास्त्रमा भनिएको छ। अर्को सूत्र छ, द्वितीय भावमा शनि तथा चन्द्रदेवको युति भएमा जातक जातिकालाई पारिवारिक जिम्मेवारीको भारी बोझ बच्चाबाट नै निर्वाह गर्नुपर्दछ। द्वितीय भावमा शनि र चन्द्रमाको युति छ भने के बुझ्नु भने जातकले सानोदेखि नै आफ्नो पारिवारिक जिम्मेवारी लिएर उसले परिवारको लागि पैसा कमाउने, के गर्ने, परिवार पाल्नलाई जातकले सुरु गर्नुपर्छ। यो द्वितीय भावमा शनि र चन्द्रमाको युति छ भने। अब अर्को सूत्र छ, द्वितीयस भाग्य भावमा भाग्येश द्वितीय भावमा, द्वितीयस भाग्य भावमा भाग्येश द्वितीय भागमा भनेको परिवर्तन योग भएमा जातक धर्मपरायण तथा समाज, परिवार र देशको हितको निम्तिमा एकदम कार्य गर्ने हुन्छ। हो, धन भावको मालिक चाहिँ नवम भावमा र नवम भावको मालिक धन भावमा गए चाहिँ जातक धार्मिक पनि हुन्छ र उसले समाजको लागि केही भलाइको काम गर्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। अब अर्को नम्बरको सूत्र छ, द्वितीय घरको मालिक, तृतीय घरको मालिकलाई हामी द्वितीय पनि भन्छौँ, अष्टम भावमा विराजमान भएमा र राहुबाट दृष्ट भएमा जातकको धन चाहिँ छल, कपट र धोका अथवा गुप्त धन प्राप्ति हुन्छ भनेको छ। अब यो भनेको हाम्रो तृतीय भावको मालिक चाहिँ त्यसबाट सातौँ भएर अष्टम भावमा आएर बसेको छ भने धनको मालिक यो गुप्त भावमा गयो, अनि यहाँ राहुसँग विराजमान भएमा अथवा दृष्ट भएमा चाहिँ जातकले छल कपट, मान्छेलाई ठग्ने ओर्ने, एना केना प्रकारेण जातकले धन कमाउने भनिन्छ। अथवा गुप्त धनबाट जातकलाई यस्तै सेयर मार्केटबाट धन लाभ हुनसक्छ, चिट्ठाबाट धन लाभ हुनसक्छ, कसैको बिमाको क्षेत्रबाट जातकलाई अचानक धन प्राप्त हुन्छ।
अब अर्को सूत्र छ, द्वितीय भावमा मङ्गल विराजमान छन् र उक्त मङ्गल सप्तमीसँग युतिमा भएमा विवाहपछि जातक परिवारबाट टाढा हुन्छ भनेको छ। यो द्वितीय भावमा मङ्गल छन् र सप्तम भावको मालिक पनि आफ्नो आफ्नो भावबाट गन्दाखेरि भाववत भावसिद्धान्त अनुसार आफ्नो भावदेखि आठौँ भावमा गएर बसेका छन् भने बिहेपछि चाहिँ जातकको परिवारसँग बसाइ हुँदैन, जातक परिवारबाट टाढा हुन्छ भनेर सूत्रले भनेको छ। अब अर्को सूत्र छ, द्वितीय भावमा राहु छन् तथा द्वितीय निचको छ भने जातक जातिकालाई परिवारबाटै असहयोग र धोका मिल्दछ। अब द्वितीय भावमा राहुदेव छन्, राहुदेव यो बाणी कुटुम्ब आफ्नो परिवारको भाव हो द्वितीय भाव। द्वितीय भावमा राहु र द्वितीय भावको मालिक चाहिँ हामी द्वितीय भन्छौँ अथवा धनेश भन्छौँ, ऊ निचको छ भने जातकलाई आफ्नै परिवारबाट धोका, असहयोग, छलकपट प्राप्त हुन्छ भनेर भनेको छ। यो सूत्र 100% फलादेश हुन्छ, हेर्नु होला तपाईँकोमा छ भने। द्वितीय भावमा सूर्य तथा गुरुको युति भएमा जातकको बाणी आधिकारिक तथा प्रभावशाली बाणी हुन्छ। अब द्वितीय भावमा चाहिँ सूर्य र देवगुरु बृहस्पतिको युति छ भने जातकको एउटा राजबाणी के एकदमै प्रभावशाली बाणी, जातकले भनेपछि भन भन एकदम सबैलाई प्रभाव पार्ने बाणी बोल्छ भनेर भनिएको छ। जातक अत्याधिक धन सम्पत्ति कमाउने पनि हुन्छ यदि द्वितीय भावमा गुरु र सूर्यको शिक्षक योग बनिएको छ भने। अब द्वितीय भावमा गुरु तथा केतुदेवको युति भएमा, यो द्वितीय भावमा चाहिँ गुरु अथवा केतुदेवको युति भएमा जातकको बाणी दिव्य हुन्छ अथवा सत्य बाणी बोल्छ अथवा जातकले बोलेको बाणीहरू पुग्ने हुन्छ भनिन्छ। गुरु र केतुलाई हामी धर्मध्वज योग पनि भन्छौँ। गुरु र केतुको युतिलाई राम्रो युति मानिन्छ। यस्ता जातक चाहिँ पुर्ख्यौलीमा कुलको धामी अथवा कुनै पनि पूर्वजन्ममा एकदम ठुलो कुलको धामीहरू हुन सक्ने भनेर भनेको छ। यस्ता जातकले बोलेको कुराहरू ठ्याक्कै पुग्छ भनेर भनिएको छ, सत्य बाणी बोल्छन् भनिएको छ। अब द्वितीयस भनेको द्वितीय घरको मालिक व्यय भावमा शुक्रदेवसँग विराजमान भएमा जातकको बाणी चुम्बकीय हुन्छ। अब यो द्वितीय घरको मालिकलाई हामी धनेश तथा द्वितीयस भन्छौँ। यो चाहिँ बाह्रौँ भावमा आफ्नो भावबाट लाभ भन्छौँ। बाह्रौँ भावमा गएर शुक्रदेवसँग गएर विराजमान हुनुभएको छ भने जातकको बोली एकदमै चमत्कारी, आकर्षक, मनमोहक, चुम्बकीय बोली हुन्छ भनेर शास्त्रमा भनिएको छ। अब हामी द्वितीय भावकोलाई मैले धनभाव भनेको छु। के भनिन्छ भने अब अहिलेको जमाना यो कलियुग हो, कलियुगमा पैसा बिना त केही हुनेवाला छैन। के भनिन्छ भने धनवान बलवान लोके सर्वः सर्वत्र सर्वदा भनिन्छ। शास्त्रले पनि भनेको छ, जो धनवान छ त्यही यही लोकमा बलवान छ, जोसँग धनवान छैन त्यो एकदम कमजोर छ। हो, त्यसै कारणले यो द्वितीय भावको मालिक चाहिँ जन्मकुण्डलीमा एकदमै प्रबल हुन अति आवश्यक छ। द्वितीय भावको मालिक कहाँ गएर बसेका छन् तपाईँ हेर्नु होला आफ्नो जन्मकुण्डलीमा द्वितीय भावको मालिकको अवस्था के छ, अवस्था कमजोर छन्। अब यहाँ 1 देखि 9 सम्म, यहाँ 1 देखि 12 सम्म पक्कै न पक्कै कुनै न कुनै अक्षर लेखेकै छ, अङ्क लेखेको छ। हो, उक्त अङ्कको मालिक चाहिँ जन्मकुण्डलीमा कहाँ गएर बसेका छन्, केन्द्रमा गएर बसेका छन् कि? अब तपाईँलाई भनिहाल्छु, द्वितीय घरको मालिक यदि व्यय भावमा गएर बसेका छन् अथवा छैटौँ भावमा गएर बसेका छन् अथवा अष्टम भावमा गएर बसेका छन् भने के बुझ्नु भने तपाईँको द्वितीय अथवा तपाईँको धनेश कमजोर छन् भन्ने कुरो तपाईँले बुझिहाल्नु होला। अझै यहाँ गएर निचका छन्, शत्रु ग्रह पीडित छन्, राहुसँग छन्, राहुलसँग दृष्ट छन् अथवा पापग्रहसँग दृष्ट छन् अथवा अस्त छन्, मृत छन्, डिग्री वाइज कमजोर छन् अथवा बक्री पनि छन्। बक्री भएको अवस्थामा पनि धन अथवा बाणी क्षेत्रमा आफ्नो कमी आउँछ, प्रभुत्वमा कमी आउँछ भनेर भनिन्छ। यो अनुहारको भाव पनि भन्छ, यसको हाम्रो मुखको भाग पनि हो। यहाँ पापग्रहको पीडित भयो भने आफ्नो मुख गिजाहरूमा समस्या हुन्छ भनेको छ मुखमा। त्यसै कारणले द्वितीय भाव अहिलेको जमानामा यो कलियुगमा प्रबल हुन अति आवश्यक छ। तपाईँहरू आफ्नो यो कति अङ्क लेखेको छ त्यसको मालिक को हो त भनेर पत्ता लगाउनु होला। अनि त्यस ग्रहसँग सम्बन्धित तपाईँले मन्त्र जप गर्नुभएको खण्डमा, दान गर्नुभएको खण्डमा तपाईँलाई खराब फल दिइरहेछन्, तपाईँले धनको समस्या भोगिरहनु भएको छ भने तपाईँको त्यो समस्या पनि हटेर जानेछ, बिस्तारै बिस्तारै तपाईँको धनमा वृद्धि पनि हुनेछ। यो पुर्ख्यौली सम्पत्तिको भाव पनि हो। यस भावको मालिक एकदम प्रबल उच्चको हुनुहुन्छ, स्वगृही हुनुहुन्छ, मित्रगृही हुनुहुन्छ भने तपाईँलाई पुर्ख्यौली सम्पत्तिको पनि बढीभन्दा बढी लाभ अवश्य हुनेछ। अब यति भन्दै मैले आज 13वटा सूत्र लिएर आएको थिएँ तपाईँको जन्मकुण्डलीमा। मैले अहिले सबै भनिसकेको छु, दुईचोटि हेर्नु होला, बुझ्नु भएन भने यो अलिकति गाह्रो सूत्र छन्। तपाईँले जिरो लेभलको मान्छेले ज्योतिषै ज्ञानै नभएको मान्छेलाई चाहिँ अलिक गाह्रो हुन्छ। तर तपाईँसँग केही न केही ज्योतिषको नलेज छ, तपाईँले धनेशको, लग्नेशको यस्ता कुराहरू सामान्य कुन घरको मालिकलाई के भनिन्छ भने सामान्य कुरा जान्नुहुन्छ भने तपाईँको लागि यो सूत्र एकदम सटिक छ। तपाईँले फलादेश गर्दाखेरि यी सूत्रबाट तपाईँहरूले फलादेश गरेको खण्डमा एकदमै सटिक फलादेश पनि हुन्छ। त्यस कारणले यो सूत्रहरू तपाईँले टिपेर पनि राख्नुहोला, भिडियो पनि सेभ गर्न सक्नुहुन्छ अथवा डायरीमा टिप्नुभयो भने तपाईँलाई बिर्सिनुहुन्न, टिपेको कुरा सजिलैसँग आउँछ पनि भनिएको छ।
अब म यति भन्दै आजको हाम्रो क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानल मनपर्छ भने, हाम्रो भिडियो मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर आउनेछु, जुन तपाईँले घरमा बसी बसी सजिलैसँग मेरा कुण्डलीमा के कस्ता ग्रहयोग, दुर्योग, के कस्ता राजयोग छन् त, अथवा मेरो के चाहिँ ग्रह दशा गोचर चलिरहेको छ, मेरो कुन चाहिँ अवस्था भन्ने कुरो तपाईँले आफ्नो कुण्डली खोलेर आफै हेर्न सक्ने तपाईँलाई म अवश्य बनाउनेछु भन्दै म आजको हाम्रो क्लासबाट बिदा हुन चाहन्छु। तपाईँलाई म अर्को नेक्स्ट भिडियोमा अवश्य भेट गर्ने नै छु भन्दै हाम्रो च्यानललाई माया गरिदिनु होला, हामीसँग जोडिएर रहनुहोला भन्दै बिदा माग्छु। हवस् त, नमस्कार।